सुनिस्
यो के माछा खासै बुदुना होइन?
छामा हो यो माछा
खोलाको सबभन्दा राम्रो माछा मध्येको यही मानिन्छ क्या, बुदुना। यो खास केले हो खास यो मारेको?
यो बल्छीमा हो।
बल्छीमा हो। यो बिहानदेखि बेलुकासम्म 4-5 जना बल्छी खेलेको त्यसो भए। अन्त
यो होइन, यो यस्तो छ कि शिकार आरक्षण छ त्यहाँ।
ए अँ
अब चाहिँ खोलोको पारिपट्टि चाहिँ विशेष गरेर घाँस दाउराको लागि चाहिँ उपयुक्त जग्गा र काठको लागि, अनि वारिपट्टिको जग्गा माने 6 नम्बरको जग्गा त्यो चाहिँ शिकार आरक्षणको लागि योग्य छ।
अँ ए भनेपछि त्यही यो वारिपट्टिको जङ्गलमा मारेका माछा नि।
रामपुरदेखि कापुरदेखि पोखरा बुटोल काभ्रे यता के अरे चाहिँ यो दक्षिण भेगबाट शिकार आरक्षणको लागि चाहिँ शिकार खेल्न चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने गरेका छन्।
ए अँ
हामीले यसको प्रचार प्रसारलाई चाहिँ व्यापकता दिँदैछौँ बिस्तारै।
अँ त्यसैको सुरुवात स्वरूप यो माछा चाहिँ पर्यटक।
यो आन्तरिक पर्यटन अन्तर्गतकै उपज हो, मनोरञ्जन पनि हुने र चाहिँ शिकार पनि हुने। यो माछा पनि चाहिँ त्यहाँ चाहिँ खोलाको माछा पनि शिकार आरक्षण।
खोलामा पानी त त्यति साह्रै ठुलो छैन क्या?
पानी ठुलो छैन, ड्यामको कन्सेप्टमा
ए
अनि ड्याम भएपछि अब त्यहाँ एउटा
त्यो ड्याम बनिसकेपछि त्यो ड्याममा थुनिएको पानीमा चाहिँ माछा प्रशस्त रूपमा पाइन्छ।
पाइन्छ।
ए
त्यसरी यसरी माछा खाने हो भनेर सिक्दै हो कि
ड्याम बनेपछिलाई चाहिँ अब यो माछा यसरी खाने भनेर पूर्व तयारी गरिरहेको छ।
पूर्व तयारी हो यो।
यो यहाँ सबै बुदुना मात्रै हो कि अरू कुनै मिक्स माछा छ?
यो यस्तो हुन्छ, यो कस्तो हुन्छ भने अलि धेरै माछा पाइयो भने घर लिएर गइन्छ, थोरै पाइयो भने एउटा साथी कहाँ पसिन्छ,
अनि चाहिँ त्यहाँ ट्याक्क चाहिँ नि त्यहाँ पकाउने भातसित झोल खाने।
बासी झोल खाने
यो यति माछाले कतिजनाले झोल खाने हो त अहिले?
12जना जान्छ नि भइन्छ।
यो 12 जनाले शिकार गरियो माछा हो।
अहिले 4जनाले शिकार गरेको, अहिले शिकार गर्ने 12 जना हो
ए भनेपछि दिनमा चाहिँ 12 जनाको परिश्रम यति माछा गयो भने त हामी त अलि फाल्टु स्वरूप त भयो नि।
होइन। यो फुर्सदको समयमा हो, बाँकी समयमा समितिको काम गरिन्छ।
ए फुर्सदको समयमा। ए अँ
यता माछाको नि भिडियो बनाउने हो, यता माछाको।
ए ए भनेपछि उहाँ पनि शिकार खेलेर आउनु भएको,
उहाँ त 12 जना अन्तर्गतको हो।
12 जना अन्तर्गत पर्नुहुन्छ उहाँ।
मजा जाने हो।
ए भनेपछि माछा हो त नि। यो बिरालो
तर ठुलै ठुलै माझी हैछ के रे सन्तोष दाइ होइन, वरिष्ठै हैछ।
ठुलै माछी म चाहिँ। यो बाबु यो के माछा हो तैँले भन्दै त यसो सिकाइदिए त, के माछा अन्तर्गतको पर्छ नि?
यो एउटा भोटी रहेछ, अनि बुदुना रहेछ, अनि कत्ले रहेछ होइन, लगायतका चाहिँ नि
यो कार्प जातका माछा बिस्तारै हामीले खोला हालिदिन्छ।
बाम पनि रहेछ।
यो चेपागाँडा पनि अलिअलि मिसिएको जस्तो छ।
भ्याउता।
चेपा गाँडा भनेको भेगुता बच्चा।
बेगुताको बच्चा होइन, गोटा नि रहेछ।
ए गोटा नि भेटियो।
ए ल,
लिएर हुन्थ्यो कि।
यो बाम भन्ने चिज भेटिएन के हो खोला?
गोटा झोल यसो हेर त के हो बाम कस्तो हुन्छ भन्ने कुरा नि मलाई थाहा भएन हो।
ए बाम रहेनछ ल।
अर्को सर्प होइन होला कि?